कमाउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा छ समुद्र पारीको त्यो देश कस्तो छ भनेर, यो सानो झुपडी नै महल बुझे फर्केर आऊ घर। नमस्कार। यस कार्यक्रमका सभाध्यक्षज्यू, सहकर्मी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो न्यानो अभिवादन छ। मेरो नाम बित्ती राई हो। म हजुरहरूकै नानी बाबुहरूलाई नेपाली विषय पढाउँछु। आजको यस अभिभावक अभिमुखीकरण एवं वार्षिक योजना सम्बन्धी जानकारीमूलक कार्यक्रममा यहाँहरू सबैलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय अभिभावकज्यूहरू, आज मिति 2082 साल जेठ 15 गते बिहिबार बिहानको 7:30 बजेको छ। हामी यस पवन प्रकृति इङ्ग्लिस सेकेन्डरी स्कुलले आयोजना गरेको कक्षा 4 र 5को पहिलो अभिभावक अभिमुखीकरण एवं वार्षिक योजना सम्बन्धी कार्यक्रममा यसै संस्थाको नयाँ भव्य हलमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सभाध्यक्ष, सहकर्मी साथीहरू एवं सम्पूर्ण अभिभावकज्यूहरूमा आफ्नो पुष्परूपी शब्दहरूले स्वागत गर्न पाउँदा म निकै हर्षित भएकी छु। अन्तमा आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर उपस्थित हुनुभएकोमा सम्पूर्ण अभिभावकहरूमा आभार व्यक्त गर्दछु र यस सम्पूर्ण कार्यक्रममा अभिभावकज्यूहरूलाई पुनः स्वागत गर्दै आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
धन्यवाद म्याम आफ्नो स्वागत मन्तव्यको लागि। अब विद्यालय सञ्चालन भएको पनि लगभग 2 महिना हुन लागिसक्यो। हजुरहरूमा आफ्नो नानी बाबुहरूलाई कुन विषय, कुन शिक्षक अथवा कुन शिक्षिकाले पढाउनुहुन्छ भन्ने कुरा त अवगतै छ होला। आफ्नो कार्यव्यस्तताका कारण यदि हजुरहरू विद्यालयमा आउन नसक्नु भएको र मेरो नानी बाबुहरूलाई कुन शिक्षिकाले पढाउनुहुन्छ भन्ने बारेमा यहाँहरूलाई कौतूहलता छ भने त्यही कौतूहलता मेटाउनको लागि सर्वप्रथम म हाम्रो शिक्षक साथीहरूको परिचय गराउन चाहन्छु यहाँहरूमाझ। त्यसका लागि म मेरा साथीहरूलाई आफ्नो यथास्थानबाट उठेर आफ्नो परिचय दिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा। म हजुरहरूको नानी बाबुहरूलाई पढाउँछु, एसएलपी हेल्थ सब्जेक्ट पढाउँछु। म क्लास 4को क्लास टिचर। हस् त, धन्यवाद। मेरो नाम रन्जु रायमाझी, सरी यसको लागि।
नमस्कार सबैजनालाई, म सुषमा रिजाल, क्लास 4 बीको क्लास टिचर। म चाहिँ क्लास 4 र 5मा इङ्ग्लिस सब्जेक्ट पढाउँछु। धन्यवाद।
नमस्कार, मेरो नाम कोकिला ढुङ्गेल। म क्लास 5मा नेपाली पढाउँछु, क्लास 5A class teacher.
नमस्ते हजुर सबैमा, मेरो नाम चाहिँ सीमा पोखरेल। म चाहिँ हजुरहरूको नानी बाबुहरूलाई 5 र 6 क्लासमा हेल्थ पढाउँछु, साथसाथै म 5D को क्लास टिचर।
नमस्कार सबैजनालाई, म श्रीमाया।
बाबुहरूलाई म म्याथ सब्जेक्ट पढाउँछु। धन्यवाद।
नमस्कार सबैजनालाई, म सुनिता केसी। म चाहिँ कक्षा 5 ई को क्लास टिचर अनि क्लास 5 र 6मा चाहिँ म्याथ पढाउँछु, साथै क्लास 5मा चाहिँ हेल्थ र मोरल पनि पढाउँछु।
नमस्कार, मेरो नाम नारायणी थापा मगर। म चाहिँ क्लास 5 सी को क्लास टिचर अनि म चाहिँ म्याथ सब्जेक्ट टिचर।
नमस्कार, मेरो नाम बिन्ती राई हो। म चाहिँ हजुरहरूको नानी बाबुहरूलाई नेपाली विषय पढाउँछु, 4A को क्लास टिचर।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ नुङमा सुब्बा हो अनि म चाहिँ 4C को क्लास टिचर र हजुरहरूको नानी बाबुहरूलाई म सामाजिक अध्ययन पढाउँछु।
नमस्ते सबैजनाहरूलाई, मेरो नाम पुनिता फुलानी मगर हो। म चाहिँ क्लास 5 र 4हरूलाई साइन्स पढाउँछु।
त्यस्तै गरी म निकिता म्यामलाई पनि यहाँ अगाडि आएर आफ्नो परिचय दिनुहुनको लागि अनुरोध गर्दछु।
हेलो, नमस्ते सबैजनालाई। मेरो नाम निकिता भट्टराई। म क्लास 5 सी र डीमा साइन्स टिचर, साइन्स पढाउँछु।
धन्यवाद म्यामहरू। कार्यक्रमलाई कुनै पनि ढिला नगरी निरन्तरता दिने क्रममा हामी जुनसुकै स्थानमा रहे तापनि, चाहे त्यो विद्यालय होस्, घर होस्, सडक होस् या कुनै सार्वजनिक स्थल नै किन नहोस्, जहाँ पनि रहँदाखेरि त्यहाँको नियमहरू पालना गर्नुपर्ने हुन्छ। यस्ता नियमहरू पालना गर्दाखेरि यसले हामीलाई अनुशासित भई जीवनमा समेत सफलता हासिल गर्नलाई मद्दत।